नमस्कार, सूत्र फटाफटमा स्वागत छ। म शुभेच्छा रेग्मी। आउनुहोस् सुरु गरौँ आजका सूत्र फटाफट। अर्गानिक कृषि क्षेत्रको विकासका लागि सहयोग गर्न सरकार तयार रहेको प्रधानमन्त्री बालेन शाहद्वारा प्रतिबद्धता व्यक्त। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आज अर्गानिक एसोसिएसन नेपालका पदाधिकारीसँगको छलफलमा प्रधानमन्त्री शाहले यस्तो बताए। अर्गानिक उत्पादनको अन्तर्राष्ट्रिय प्रमाणीकरण खर्चिलो भएकाले नेपालमै अन्तर्राष्ट्रिय मान्यता प्राप्त अर्गानिक कृषि उत्पादन प्रमाणीकरण एजेन्सी स्थापना गर्नुपर्ने एसोसिएसनका पदाधिकारीको माग बमोजिम प्रधानमन्त्री शाहले सम्बन्धित निकायलाई निर्देशन दिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली कांग्रेस, नेकपा एमाले र नेकपामाथि हुने टिप्पणीमाथि आक्रोश व्यक्त। बिहिबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै ओलीले 2-3 पार्टीले खाए भनेर भनिएको भन्दै आपत्ति। अहिले देशमा पञ्चायतकाल भन्दा पनि दमन सहितको शासन चलिरहेको उल्लेख। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मध्य प्रदेशका पूर्व अर्थमन्त्री शैलेन्द्र प्रसाद शाह सहित 7 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर। बागमती म्युनिसिपल पार्क निर्माणमा 39 करोड 39 लाख रुपैयाँ भ्रष्टाचार भएको आरोप लगाउँदै विशेष अदालतमा मुद्दा दायर गरेको जानकारी। आरोपीहरूमा पूर्व मन्त्री शाह, मेयर भरत कुमार थापा र निर्माण व्यवसायी समेत रहेको उल्लेख। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भदौ 23 र 24 गतेको आन्दोलन नेपालको इतिहासमै सबैभन्दा धेरै ध्वंसात्मक भएको आरोप। अध्यक्ष ओलीले तत्कालीन माओवादीको हिंसात्मक बाटो भन्दा हालको आन्दोलनले समाजलाई बढी भयभीत बनाएको दावी। उनले पूर्व प्रधान न्यायाधीशको अगुवाईमा वैधानिक सरकार विरुद्ध असंवैधानिक र आतंकपूर्ण क्रियाकलाप भएको भन्दै अहिले लोकतन्त्र अपहरण भएको उल्लेख। डाक्टर गोविन्द केसीद्वारा धनगढीबाट सत्याग्रह अनसन सुरु। धनगढी स्थित कृष्ण मन्दिरको धर्मशालामा बसेर बिहिबार दिउँसोबाट डाक्टर केसीले सत्याग्रह सुरु गरे। डाक्टर केसीले सरकारलाई 5 बुँदे माग राखेको माथि माग पूरा गर्न साउन 5 गतेसम्मको समयसीमा दिए पनि सरकारले पूर्ण रूपमा बेवास्ता गरेको भन्दै आजबाट सत्याग्रह सुरु। नेपाली कंग्रेसका महामन्त्री गुरुराज घिमिरेले पार्टीभित्र नीतिगत र सांगठनिक सुधारका लागि महत्त्वपूर्ण कामहरू भइरहेको बताए। उनले नयाँ नेतृत्व चयनपछि टिकट वितरणमा पक्षपात नभएको र निर्वाचनको प्रभावकारिता बुझ्न विस्तृत समीक्षा गरिएको दावी। पार्टीलाई आधुनिक, विधिपूर्ण र लोकतान्त्रिक बनाउन बौद्धिक कार्य, election bureau, leadership academy, party संसद सहजीकरण संयन्त्र, प्रारम्भिक निर्वाचन, सदस्यता अद्यावधिक र ल्याटरल इन्ट्री जस्ता कदम चालिएको जानकारी। गत आर्थिक वर्ष 2082-83 मा नेपालको कुल वैदेशिक व्यापार 15.88% बढेर 24 खर्ब 11 अर्ब 66 करोड 95 लाख 45 हजार रुपैयाँ पुग्यो। यस अवधिमा नेपालको कुल आयात 16.20% बढेर 20 खर्ब 96 अर्ब 37 करोड 90 लाख 70 हजार रुपैयाँ। आर्थिक वर्ष 2082-83 मा नेपालको निर्यात 13.81% बढेर 3 खर्ब 15 अर्ब 29 करोड 4 लाख 74 हजार 500 रुपैयाँ पुगेको जानकारी। राप्रपा र राप्रपा नेपालबीच गत पुसमा भएको एकताले 7 महिनासम्म पनि निर्वाचन आयोगबाट वैधानिकता पाउन सकेन। दुवै पार्टीले आवश्यक कागजात तथा विवरणहरू उपलब्ध नगराउँदा आयोगले दल एकीकरणलाई हालसम्म वैधानिकता दिएन। आयोगले आवश्यक कागजात माग गर्दै दुवै पार्टीलाई पत्राचार गर्दा राप्रपाका नेताहरूले प्राविधिक कागजात बुझाउन बाँकी। र साताको कारोबारको चौथो दिन बिहिबार नेपाली स्टक एक्सचेन्ज नेप्से परिसूचक 14.17 अङ्कले बढेर 2726.72 बिन्दुमा कायम। आज कुल 338 कम्पनीका 1 करोड 77 हजार किता सेयर किनबेच हुँदा कुल 4 अर्ब 69 करोड 34 लाख रुपैयाँ बराबरको कारोबार।